नमस्कार। कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै कोसी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर उपस्थित भइसकेका छौँ। अब हामी केही मिनेटसम्म यो यात्रामा सामेल भएर सँगसँगै यात्रा गर्न चाहन्छौँ। त्यसैले आउनुहोस्, बर्बरिकको यात्रामा हामी यात्रामग्न बनौँ। सुखको सपना बोकेर बाँचिरहेका छौँ हामी महानगरवासीहरू। उकाली ओह्रालीहरूका दुःखहरू, भिर कन्दरा र गाउँका पीडाहरूलाई मोचन गर्दै हामी सुखको खोजीमा यति बेला सहर केन्द्रित भइरहेका छौँ। अथवा आफू बसेको भूगोललाई नै कसरी सहर बनाउने भनेर तल्लीन छौँ हामी। यसको अर्थ के भने हामी महानगरको कल्पनामा रमाइरहेका छौँ, त्यो मृग तृष्णा खोजेर हामी हिँडिरहेका छौँ। तर आज सहर अनेकौं कारणले विरूप बन्दै गइरहेको छ, अनेकौं कारणले सहर घाइते हुँदै गइरहेको छ। हामी जुन सहरमा रमाइलो र सुखद जीवनको कल्पना गरेर बसिरहेका छौँ, आज त्यही सहर क्षत विक्षत भइरहेको कुरालाई हामीले बिर्सनै मिल्दैन। कतै छटपटाएर बाँचिरहेछ, कतै मौन बाँचिरहेछ महानगर। र यति बेला सुखको कल्पनामा झुमिरहेका हामी सारा महानगरवासीहरूलाई अलपत्र छोडिरहेछ सहर। निश्चितै रूपमा तपाईँ यति बेला महानगरवासी हुनुको गौरव गरिरहनु भएको छ र सँगसँगै यो महानगरको अस्तव्यस्तता स्वयं आफै भोगिरहनु भएको छ। आउनुहोस्, हामी महानगरको यात्रा गरौँ।
बिराटनगर महानगरपालिकाको गेट नेर उभिरहेको छु र यहाँ तपाईँले जेब्रा क्रस देख्न सक्नुहुन्छ मदेखि पछाडि। स्थिति यो छ कि जेब्रा क्रसमा मोटरसाइकल पार्किङ भइराखेको छ। अस्तव्यस्त महानगर, अस्तव्यस्त जनजीवन हामी भोगिरहेका छौँ। के वास्तवमा यसो हुन हुन्थ्यो? जेब्रा क्रसमा सवारी साधन पार्किङ हुन्छ यहाँ। वास्तवमा चेतनाको अभाव हो या यो हेपायती हो, बुझ्नु कठिन छ। यो जेब्रा क्रसमा यति बेला मोटरसाइकल पार्किङ भइराखेको छ, तपाईँ यहाँ देख्दै हुनुहुन्छ, कस्तो लाग्दैछ तपाईँलाई?
ट्राफिक नियमको उल्लङ्घन गरेको हो। यो गर्नु नपाइने नि हो।
यस्तो गर्नुहुन्थ्यो? हामी महानगरमा बसेका छौँ र महानगरका हामी बासिन्दाहरू भएका छौँ, तर स्थिति यो छ। यति बेला साँझको 5 बज्न लागेको छ र विराटनगरलाई चिसोले चौपट्टै घेरेको छ। म यति बेला विराटनगरको ट्राफिक चोक नजिकै रहेको कर कार्यालय अगाडि छु र तपाईँ देखिरहनु भएको छ जेब्रा क्रसमा मोटरसाइकल।
यसरी अनेकौं अस्तव्यस्ततालाई अँगाल्दै, ट्राफिक नियमलाई पालन गर्नुपर्ने नैतिकतालाई बिर्सँदै अस्तव्यस्त बाँचिरहेको छ महानगर।
विराटनगरको मुटु भनिने चोकमा छु। त्यो जलजला चोक हो, जलजला मोड हो, यो विराटनगरको मुटु हो। यहाँनिर यति बेला दोहोरीलत्त गाडीहरू कुदिरहेका छन् र चारैतिरबाट मान्छेहरू आउने जाने क्रम जारी छ। तपाईँ पछाडि देखिरहनु भएको छ केही आन्दोलनकारीहरू र केही पुलिसहरू। मेरो आशय आन्दोलन होस् या नहोस् भन्ने होइन, त्यो कुरासँग अहिलेलाई खास सरोकार पनि छैन। खास कुरा भनेको के हो भने जुन आवागमन गर्ने मानिसहरू छन् तिनीहरू यहाँनिर निश्चित रूपमा अवरोधमा परेका छन् र यो एउटा अप्ठ्यारो कुरा हो भन्ने हामीलाई महसुस भएको छ। यो बर्बरिकको यात्रा निरन्तर छ र अस्तव्यस्त महानगरमा अस्तव्यस्त छन् मानिसहरू। आज कसैलाई के चाहिएको छ माग उराल्दै उनीहरू आन्दोलनमा आएका छन्, तर उनीहरूले आन्दोलन गरिरहँदाखेरिमा जनजीवनलाई कति अवरोध हुन्छ भन्ने कुराहरू उनीहरूले बुझ्न जरुरी हुन्छ। बर्बरिकको यात्रा जारी छ, निरन्तर छ।
प्रिय दर्शक एवं श्रोता मित्र, अस्तव्यस्त महानगर, अस्तव्यस्त जनजीवन। यति बेला म मालपोत कार्यालयको नजिक उभिएको छु। तपाईँ देख्दै हुनुहुन्छ नो पार्किङ र नो पार्किङमै देखिरहनु भएको छ मोटरसाइकल र साइकल। अचम्म छ। यसरी बर्बरिकको यात्राको क्रममा निरन्तर रूपमा तपाईँलाई यो यात्रामा सामेल गरिरहेको छु। बर्बरिकको यात्रा निरन्तर यात्रा, यो निरन्तर यात्रामा म तपाईँलाई सामेल गरिरहेको छु। महानगर, अस्तव्यस्त महानगर, अस्तव्यस्त जनजीवन। यति बेला म मालपोत कार्यालय परिसरमा, मालपोत कार्यालयको आँगनमा छु। तपाईँ देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा प्रशस्त सेवाग्राहीहरू हुनुहुन्छ र उहाँहरूलाई यहाँ सेवा लिन कतिको कठिनाई या सजिलो भइरहेको छ। म एकजना सेवाग्राहीसँग कुरा गर्न चाहन्छु। एकदम धेरै भिड छ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
भिड छ भने अनुसारको काम समयमा हुँदैन, धेरै ढिलो भएको कारणले गर्दा अलिक असजिलै भएको जस्तो छ। मान्छे धेरै छन् त्यसैले गर्दा पनि भएको हुनसक्छ। अब कम्प्युटरका विविध कारणहरू, नेटको समयमा नभएको कारणले गर्दा समय समय टुटिरहन्छ भन्छन्, अब त्यसैले गर्दा पनि ढिलो भएको छ। एकदम कठिनै छ यो यत्रो यो महामारीको बिचमा भिडभाडमा बसेर काम गर्नु परेको छ। गर्नेलाई पनि अप्ठ्यारो, गराउनेलाई पनि अप्ठ्यारो, निकै अप्ठ्यारै भएको छ हजुर।
महामारीको माझमा यति धेरै भिडमा बसेर काम गर्नु परेको छ, निकै अप्ठ्यारो महसुस भइरहेको छ सेवाग्राहीलाई। जस्तो कि तपाईँ देखिरहनु भएको छ, यहाँ प्रशस्त सेवाग्राहीहरू त्यतिकै रहरले आउनु भएको होइन, एउटा न एउटा कुनै न कुनै कामले आउनु भएको छ। यसरी बर्बरिकको यात्रामा मैले तपाईँलाई अहिले मालपोत कार्यालयको आँगनबाट सम्बोधन गरिरहेको छु।
शैक्षिक संस्थाहरूमा उत्तिकै भिड छ, त्यहाँ पनि सपनाको चाङ छ। तपाईँ अस्पताल जानुहोस्, स्वास्थ्य केन्द्र जानुहोस्, मान्छेहरूको घुइँचो छ। आफै रोगी छ अस्पताल, के बिमार निको पार्छ अस्पतालले? सडकको शक्तिभन्दा यातायातका साधनहरूको चापले सडक पनि क्षत विक्षत छ। कहीँ खाल्डा छन्, कहीँ पानी छ, कहीँ साँगुरिएको छ, निर्माण सामग्रीहरू यत्र तत्र सर्वत्र छरिएका छन् र कुनै पनि व्यक्तिले निर्माण सामग्री सडकमा राख्नुलाई सामान्य कुरा ठान्दछ। हामी बाँचिरहेको महानगरका सुन्दर पक्षहरू नभएका होइनन्, तर ससाना अस्तव्यस्तता, अवरोध र अप्ठ्याराहरूले महानगरको सुन्दर पक्षलाई कुरूप बनाउने कुरा निश्चित छ र हामी त्यही कुरूपताभित्र झुमिरहेका छौँ, हराइरहेका छौँ। जति पनि अस्तव्यस्तताहरू छन् या हुन्छन् तिनको जिम्मेवारी कसले लिनुपर्छ? हामी सहज रूपमा भनिहाल्छौँ, यसको जिम्मेवारी जनप्रतिनिधिले लिनुपर्छ, यसको जिम्मेवारी महानगरपालिकाले लिनुपर्छ, यसको जिम्मेवारी स्थानीय प्रशासनले लिनुपर्छ, यसको जिम्मेवारी सङ्घ संस्थाहरूले लिनुपर्छ। तर हामी कहिले पनि आफूतिर फर्किएर प्रश्न गर्दैनौँ कि यसको जिम्मेवारी हामीले चाहिँ कति लिनुपर्छ। प्रिय दर्शक एवं श्रोता मित्र, महानगरभित्रका थोरै अस्तव्यस्तताहरू मैले यहाँहरूको माझमा लिएर आएँ। यस्ता अस्तव्यस्तताहरू खोजी गर्दै जाने हो भने हामीले प्रशस्त पाउन सक्छौँ। कार्यक्रम कस्तो रह्यो? कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। निश्चितै रूपमा तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई धारण गर्दै हामी आगामी यात्रा तय गर्नेछौँ। बर्बरिकको यात्राको यो अङ्कबाट आजको लागि ओझेल पर्ने बेला भइसकेको छ। फेरि पनि अर्को अङ्कमा भेट्ने बाचासहित आजको लागि तपाईँ सबैलाई धन्यवाद। नमस्कार।